भगवान, आजसम्म मैले हजुरलाई केही मागेको छैन, तर आज एक कुरा माग्न चाहन्छु। प्लिज मेरो पतिको हात छिटै ठिक होस्।
होइन, आज बिहान बिहानै बुढी चाहिँ कता गएछ नि? घरमा पनि देख्दिनँ। उठेर चाहिँ कता हिँडेको नि? तिमीलाई मैले कति खोजेँ, घर आएको थिएनौ। चिया पकाइसकेको थिएँ, सेलाइसक्यो। समाचारमा नि उहाँ कति बाढीले डुबान भइसकेको छ, यहाँ हावाहुरी चल्यो भने त तिमीलाई उडाउँछ त।
ए, म यही पर मन्दिरमा गएको थिएँ, झन् हजुरको हात छिटै ठिक होस् भनेर।
ए, तिमी मन्दिर आएर छौ, ठिकै छ नि त। अब तिमीलाई पनि सपिङ गर्नुपर्ने होला, लुगाफाटो किन्नु पऱ्यो, तिज आइसक्यो।
मका लुगाहरू छँदैछ नि, बरु हजुरको हात छिटै ठिक होस् अनि मलाई हजुर यति धेरै माया गर्नुहुन्छ त्यति भए पुग्छ। लुगाहरू त हामी अर्को तिजमा किन्दा नि भइहाल्छ नि। बरु जाऊँ अहिले घरतिर।
हुन्छ बुढी, अब तिमी बुझ्ने छँदैछौ, अब त्यसो भन्छौ भने जाउँ त।
दाइ के भयो तपाईँलाई? यो पेट मसारिराख्नु भएको के भयो तपाईँलाई?
ए के गर्नु त, अब बस्नु न, पहिला कुरा गरौँ, मजाले गफ गरौँ। के गर्ने अब, भुँडी मात्रै बढ्ने त हो भने तलब सलब बढ्ने होइन।
के चाहिँ भयो दाइ त्यस्तो तपाईँलाई एकदम तनावमा?
अब के हुनु हेर, अब तिज आइसक्यो, बुढीहरूले सम्झिने खानेवाला छैन। जति बेला नि यो चाहियो त्यो चाहियो, कहिले के भन्छ कहिले के भन्छ, सब बसी नसक्नु छ। त्यही भएर साह्रै टेन्सन भएर यसो सोचेर बसेको, के गर्दा हुन्छ।
के गर्नु दाइ, यस्तै हो, चाडपर्व आउनुहुन्न महिलाहरूलाई यो चाहियो ऊ चाहियो त भनिहाल्छ। अब पैसा के कति छ, उसको तलब कति छ भन्ने कुरो ध्यान हुन्न।
कहिले बनारसी साडी चाहियो भन्छ, बनारसी साडी किन चाहियो, इन्डियाको सबै चिज किन चाहियो, कहिले सुन चाहियो भन्छ, कहिले स्कुटर चाहियो भन्छ। अब उसको मात्रै डिमान्ड पुरा गरेर के गर्नु, हाम्रो तलब छ 10-15 हजार। अब खाने यो भुँडी खालि खाने मात्रै जस्तो भएन, कहिले सुक्यो होइन, तलब कहिले बढाएन।
ए दाइ मेरो पनि त्यस्तै छ, मेरो पनि श्रीमतीले यो चाहियो ऊ चाहियो भनिरहेको छ। अब कहाँबाट ल्याउने के गर्ने त्यो सोच्दा सोच्दा म त पागल भइसक्यो दाइ। त्यही भएर म पनि यसो चाहिँ घुम्दै हिँडिरहेको थिएँ, ठ्याक्क तपाईँलाई देखेँ, दाइलाई चाहिँ के भएर रहेछ यसो भनेर चाहिँ यसो दाइकोमा छिरेको एकछिन। अनि दाइ आजभोलि के गर्नुभयो र तपाईँले?
अब के गर्नु, यही टेन्सनमा कहिले यता बस्यो कहिले उता बस्यो। अब पुरा नगरिदिउँ सधैँ झगडा हुन्छ, अब पुरा गरौँ कसरी गरौँ।
त्यही त दाइ के गर्ने भनेर सोध्न लाग्यो। चाडपर्व पनि हामी यस्तो गरिबलाई किन आउँदो भन्ने हुन्छ मलाई कहिलेकाहीँ त दाइ।
सबैभन्दा त हामी श्रीमान भनेर बस्नु नै सबैभन्दा गाह्रो भइसक्यो यहाँ। ती बुढीहरूको मात्रै डिमान्ड पुरा गरेर त हामीले सत्यानाशै हुने भयो त।
त्यही दाइ तनावै तनाव छ, के गर्ने है, तनावै तनाव छ, जेबमा 2 रुपियाँ छैन भन्थ्यो त्यस्तै भयो। यसो दाइ अब अलिकति मुड पनि टेन्सन टेन्सन भइरहेछ, काम गर्न पनि छोड्यो, अब रमाइलो त छँदैछ दाइ। बरु जाउँ यसो हल्का लिउँ दाइ, टेन्सन पनि भयो आज।
हलुका पिउँ त अब के गर्ने, अब यसरी बसेर पनि पिर, उसो खायो भने पिर। बरु जाउँ साथीभाइ भएपछि अलिकति टुच्च लाएर अलि केही मात्रामा मन शान्ति होस् न, जाउँ। ए
के भयो तँलाई? दाइलाई हामीलाई जस्तो भयो यसलाई पनि
त्यही त भनेको,
के चाहिँ भयो तँलाई?
के भन्नु दाइ, बिजोग छ, एकदम बिजोग छ। उता तराईमा बाढी आएर सब घर बारी बाख्रा सब सखा पारिदियो, केही छैन। एकदम लास्टै टेन्सन भइरहेछ। कहाँ हिँडेको दाइ तपाईँहरू?
के गर्नु, हामीलाई पनि साह्रै बुढीले टेन्सन दिएर यसो हल्का दिनु जानु लाग्छ
हो तँलाई पनि टेन्सनै रहेछ, हिँड हल्का लामै छ त त्यहीँ बाढी साडी गयो के गर्नु त।
बरु जाउँ उतैतिर जाउँ।
सङ्कलन गरेर राहतलाई दिँदा राम्रो हुन्छ कि?
यो कुरो पनि सही हो। यस्तो बेलामा हामीले सहयोग नगरेर कसले गर्ने? जाउँ बरु अरूले पनि यसो दुई तिनजना मिलेर त्यसलाई अलिकति हेल्प गरौँ। हामी सबै जाउँ, छ भने अलिक साथीभाइ पनि होला त्यहाँ कति पनि, यसो मिलाएर जे गर्नु छ। अब रक्सी छोड्यो, रक्सीको पैसा बरु यहीँ दियो, त्यो रक्सीको टेन्सनमा हामीलाई ए टेन्सन भने यस्तै हो।
सही हो सही हो। ल दाजु भाइ ल हेर, अब हामी सबैजना मिलेर आजबाट राहत सङ्कलन गर्नतिर लागौँ। गाउँ गाउँ जाउँ, घरहरूमा सङ्घ संस्थाहरूलाई सबैलाई भनेर आज सङ्कलन गरौँ भाइ। अनि यसरी गरेपछि हामीलाई तराईतिरको बाढी पीडितलाई चाहिँ राहत सङ्कलन हुन्छ, उद्धार पनि हुन्छ। त्यसो गरौँ,
गर्नुपर्छ। यति बेला नगरेर कहिले गर्ने? यति बेला गरिदियो भने मात्रै यो तराई, यो पहाड, हिमाल भन्ने कुरो एउटै हो भन्ने कुरो बुझिन्छ। परे बेला सहयोग गर्नै पर्छ हामीले।
सही हो।
जाउँ बरु सबैलाई उठाउँ, यसमा के गर्न सक्छ गरौँ।
ओहो बुढी, यहाँ नआएको पनि थुप्रै भएको थियो, यति राम्रो वातावरण पो भइसकेको रहेछ यहाँ त।
अँ रमाइलो रहेछ।
त्यही त, अब धेरै समयपछि आएको यहाँ, अब आफ्नो अवस्था यस्तो थियो त्यही भएर। अनि आज त तिजको कार्यक्रम छ नि त,
ए हो र, कहाँ? एकदम नाच्न मन लाग्छ, जाम्ला नि।
आफू त सकिन्न, हेर्ने मात्रै त हो नि। अब रमाइलो त गर्नु पर्यो, तिमी मजाले नाच्छौ, म हेरेर बसौँ होला नि त।
अब त्यही त गर्ने, के गर्नु।
होइन के हो यस्तो बुढाबुढी पुरा मजाले गफ गरेर बस्यौ? हँ
के गर्नु त, बेला पाखामा त गफसफ गर्ने, यसो माया प्रेम गर्ने त गर्नु पर्यो नि।
सुन्न, यो रामेको बुढी त पहिले हिँडेछ त तिजको बेला पनि यार, त्यति राम्रो थिए, राम्रै बिहार त बेकार रहेछ यार।
रामेको बुढी पहिला गइछ र हो र? अब बुढी त मेरो पनि राम्री छे, के गर्ने होला, आफ्नो बुढी जोगाउन पनि मुस्किल पो पर्ने भयो त।
अनि के सबैको बुढी त्यस्तै हुन्छ त?
मेरो बुढी त त्यस्तो छैन।
छन् त रामे बुढी पनि त्यस्तै थिएन नि, तिज आएको थियो घर गर्न साडी किनिदिने किन्दै पहिला, अलि विचार गर, किन्दैछ आज जसरी पनि जाली तेरी बुढी पनि।
होइन, यसले के भनौँ, म त अचम्म लागिरहेछ भाइ। होइन, दुनियाँ बुढी पहिला गयो नि, घर बसे नि, हाम्रो त्यस्तो छैन नि। एउटा साडी त तँलाई किन्नै नै पर्यो सस्तो मस्तो, अब पर्दैन भन्छ।
हे पर्दैन के मलाई चाहिँ, पर्दैन के पर्दैन।
अब उसको बुढी पहिला गइरे,
सबै कहाँ त्यस्तो हुन्छ त? पर्दैन, म किन्दिनँ।
ए एउटा साडी त किन्नै पर्छ कि नि, एउटा साडी त किन्नै पर्छ, पर्छ क्या पर्छ, पहिला गएछ रामेको बुढी।
हे पर्दैन के पर्दैन भन्छु। ओ दाइ एकछिन मेरो आँखामा के खसेछ हेरिदिनुहोस् न।
के भयो
खोइ के खस?
त्यो हाम्रो प्रेम होइन त्यो।
हो हो
रात उठाउनु भने हिँडेको त
हो है,
त्यो अर्काको बुढीलाई पो उडाउला जस्तो यसले त।
हो त्यो फलानुको होइन?
हाम्रो साथीकै बुढी जस्तो।
हो हो त्यही त। ल भन्नु पऱ्यो उहाँलाई। हो ल, हो उहाँलाई भन्नै पर्छ।
ल ल त्यसले भन्नुपर्छ, जाउँ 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 जाउँ, उतैबाट जाउँ।
हो
अब तिमी कता हो? तिम्रो बुढी त भर्खरै त्यहाँ रामलीलातिर मैले देखेको।
मेरो बुढीले रामलीला लिन थालेछ, यो त खुसीको कुरा हो नि।
के हो खुसी कुरा, राम्रोसँग हेर नि त, हामी त लाए।
होइन, के भन्छन्, रामलीला रामलीला भन्थ्यो, बज्याले त मेरै बुढी पो उडाउला जस्तो छ त। तँलाई त मैले सोझो मानेको थिएँ, तेरो पारा के हो हँ? अनि त फटा नि त फटा, अघि खुब रामेको बुढी त पहिला गई, ढिस्कानको बुढी उता गई भन्थिस्, मेरै बुढी आएर त यसरी ताक्नु पर्ने रहेछ तैँले।
छ्या, हजुरले के सोच्नु भएको? हजुरले सोचेको जस्तो केही नै भएको छैन। आँखाले देखेको हरेक कुरा साँचो हुँदैन। म बजारबाट आउँदै थिएँ, आँखामा के खस्यो अनि दाइलाई हेरिदिनु भनेको थिएँ मैले।
भाइ? जे पाए त्यस्तो नसोच है, तर भलाइको पनि जमानै छैन क्या अहिले।
सुनाउनेले पनि के के सुनाउँछन्, रामलीला भन्थे के के न होला भने त। हिँड बुढी जाउँ, भइगयो, उसले राम्रै गरिरहेको।